नेतृत्वमाथि प्रश्न उठाउँदै आएका नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा पार्टीको नजरमा तारो बनेका छन्। पार्टी नीति र विधिअनुसार चल्न नसकेको भन्दै एक वर्ष अघि नै नेतृत्व परिवर्तनको लागि लिखित प्रस्ताव नै पेश गरेका शर्मा पार्टीभित्र एक्लिएका छन्। नेतृत्वप्रतिको शर्माको असन्तुष्टि अब पार्टी कार्यालयको चार कुनामा मात्र सीमित छैन, सार्वजनिक मञ्चमै नेतृत्वप्रति प्रश्न उठाउन थालेका छन्। नेतृत्वका विरुद्ध सार्वजनिक रूपमै बोल्दै हिँडेको र भनेको पनि नमानेको भन्दै पार्टीको स्थायी कमिटी बैठकमा नेताहरूले शर्मालाई आत्मआलोचना गर्नुपर्ने बताएका छन्। आइतबारको बैठकमा बहुमत सदस्यहरूले शर्माले नेतृत्वलाई ड्यामेज गर्न खोजेको हुँदा अभिव्यक्ति सच्याउनु पर्ने बताएका छन्। पूर्व उपराष्ट्रपति समेत रहेका माओवादीका उपाध्यक्ष नन्दबहादुर पुनले अध्यक्ष पुष्पकमल दाहालको ढाल बन्दै माओवादीमा हिजो विप्लव अधिवादी रहेको आज जनार्दन भन्दै आलोचना गरेका छन्। अर्का उपमहासचिव शक्ति बस्नेतले शर्मा कोबाट परिचालित भइरहेका छन् भन्दै प्रश्न उठाएका छन्। उपमहासचिव शर्माले विशेष महाधिवेशनको माग गर्दै नेतृत्वप्रति असन्तुष्टि पोखेका छन्। यद्यपि पार्टीका प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटाले एक दुईजनाले पार्टीभित्र भिन्न मत राख्दैमा फरक नपर्ने बताएका छन्।
जो अब 31 लाखबाट 11 लाखमा आयो नि, राजनीतिमा कहिले फेरि 11 लाखबाट 41 लाख पनि पुग्छ हैन। त्यो त राजनीतिमा उतार चढाव भइरहन्छ। त्यो चाहिँ फेरि एउटा नेतृत्वलाई दोष दिएर चाहिँ उम्किने कुरा त हुँदैन। अब अध्यक्षले आत्मालोचना गर्नुपर्ने त्यस्तो कुरा कसैले भनेकै छैन। यो त स्थायी समितिका सदस्यहरूको कुरा भयो नि त, अधिकांश होइन। अब एका दुई बाहेक सबैले त भनौँ न अध्यक्षले ल्याएको अहिलेको प्रस्ताव चाहिँ ठिक छ भनिरहेको छ। त्यस्तो अवस्थामा अब एका दुईले बोलेको कुराको अर्थ हुँदैन। अहिले अब नेतृत्वको विकासका लागि अथवा नेतृत्व विकास गर्नका लागि विचारमा, योजनामा, नीतिमा चाहिँ अब व्यवस्थित ढङ्गले लाग्नुपर्छ भन्ने कुरा त हो। अहिले तत्कालै त कमरेड प्रचण्डको नेतृत्वलाई झन् सबल, सुदृढ र व्यवस्थित गर्नुपर्छ भन्ने नै अधिकांशको छ।
यता उपमहासचिव जनार्दन शर्माले पनि स्थायी कमिटी बैठकमा आफू आत्मआलोचना गर्न तयार रहेको भन्दै शर्त अघि सारेका छन्। उनले नेतृत्वले पनि आत्मआलोचना गर्नुपर्ने भन्दै अध्यक्ष दाहालले निम्त्याएको समस्याको जिम्मा उनले आफै लिनुपर्ने बताएका छन्। उनले 2064मा 31 लाख भोट ल्याएको पार्टी अहिले 11 लाखमा झरेको जिम्मा कसले लिने भन्दै उल्टै प्रश्न तेर्स्याएका छन्। त्यति मात्र होइन, उपमहासचिव शर्माले पार्टी फुट्दैछ भन्ने हल्ला खुमलटारबाटै चलाइएको भन्दै आफूले खारेज गरेको बताएका छन्। उनले हेडक्वार्टरले आफूलाई पार्टीबाट जति धकेल्न खोजे पनि बाहिर नजाने प्रश्न पारेका छन्। शर्माले बैठकमा अध्यक्ष दाहाल संघीयता कार्यान्वयनमा इमान्दार नभएको, उत्पीडित जाति वर्ग र क्षेत्र रिसाएको, नेतृत्व केन्द्रीकृत मानसिकताबाट ग्रसित भएको आरोप लगाएका छन् र पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणका लागि विशेष महाधिवेशनको प्रस्ताव अघि सारेका छन्। त्यति मात्र होइन, उनले सबैले आफ्नो हैसियत र जिम्मेवारी अनुसार आत्मआलोचना गर्नुपर्ने पनि बताएका छन्।
उहाँले पनि आफ्नो कुरा खुलै राख्नु भएको छ। कति मेरा पनि कमजोरी भए, कति अध्यक्ष, कति साथीहरूका भनेर आफ्नो कुरा प्रष्ट राख्नु भएको छ। र म यो पार्टी छोड्नेवाला होइन, म यो पार्टीमै रहने हो, यो पार्टीमै आफ्नो कुरा भन्ने हो भन्नुभयो। राम्रो, सबैले आफ्नो जिम्मा लिनु।
साउन 16 गते स्थायी समिति बैठकमा अध्यक्ष दाहालले उपमहासचिव शर्मालाई लक्षित गर्दै बाहिर रमिता नदेखाउन चेतावनी दिँदै सके नेतृत्व फेर्न जनार्दनलाई चुनौती दिएका थिए। तर जनार्दनको अङ्कगणित भने निकै नै कमजोर छ, जुन यही बैठकबाट साबित भइसकेको छ। जनार्दनका पक्षमा युवा पंक्तिहरू छन्। विगत 36 वर्षदेखि एकलौटी पार्टीको नेतृत्व तहमा रहेर अझै पनि सहजै नेतृत्व छोड्ने मनस्थितिमा नरहेका दाहालसँग युवा पंक्ति रुष्ट छन्। माओवादीको रापताप र जनमत अहिले घट्दै गएको छ। सत्ताबाट बाहिर भएपछि फेरि जनतातिरै फर्किने अभियान पार्टीले सुरु गरे पनि पार्टीभित्रको आन्तरिक कलहले पार्टी छिन्न भिन्न बन्दै गएको छ।